सेवा नमस्ते, म सजिना चामलिङ राई। आज चाहिँ यो भिडियो चाहिँ हामी दक्षिणकाली गइरहेको छौँ। यो भिडियोमा चाहिँ यो भिडियो चाहिँ पुरानो भिडियो हो, मैले युट्युबमा अपलोड गरेको थिएन, अहिले चाहिँ म अपलोड गर्दैछु। यो भिडियो दक्षिणकालीसम्मको यात्रा रहेको छ। तपाईँहरू दक्षिणकाली कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला अनि युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि भिडियो कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। Thank you. यतिखेरको समय चाहिँ जाडोकै समय थियो हामी दक्षिणकाली जाँदाखेरि, अनि एकदम चिसो थियो। अनि म चाहिँ भाइसँग, जन्तरे भाइसँग छु।
खै त अर्को जाँदा चाहिँ
अनि हामी चाहिँ नानाहरू, दाईहरू अनि भतिजहरू अनि मेरो छोरी छ सातजना, सात आठजना गएको छौँ। कोही चाहिँ बाइकमा, तिनवटा बाइकमा गएको छौँ अनि अरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। अनि यतिखेर चाहिँ एकदम चिसो समय थियो। अनि हामी चाहिँ दक्षिणकाली जाँदैछौँ यतिखेर। अनि बाटो बाटो अब जाँदा त रमाइलै भयो, राम्रै भयो, राम्रै गरी जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो पछि पछाडि चाहिँ हाम्रो भतिज र हाम्रो नाना हुनुहुन्छ। जाँदा जाँदै हाम्रो छोरी चाहिँ निदायो। अनि मलाई चाहिँ एकदम भिडियो पनि खिच्नुपर्ने, अनि हाम्रो छोरी पनि निदायो। हाम्रो छोरीलाई चाहिँ अब मैले धेरै टाढो होइन होला भनेर बाक्लो बाक्लो झन् ज्याकेटहरू मैले उसलाई बोकिनँ अथवा उसलाई लगाइदिइनँ भनौँ न, लगाइदिइनँ। अनि हाम्रो छोरी चाहिँ निदायो, निदाए पनि हामी चाहिँ गइरहेछौँ। छोरी निदाएको कारणले गर्दाखेरि मलाई चाहिँ अलिक अप्ठ्यारो फिल पनि भइरहेको थियो, किनभने मैले हातमा पक्रेर लगेको थिएँ। मेरो छोरी चाहिँ यतिखेर 2 वर्ष पनि पुगेको थिएन, 15-16 महिनाको होला, 16-20 महिना वरिपरिको थियो होला, मैले भुलेँ। अनि यसरी हामी जाँदैछौँ है त।
प्रसिद्ध डल्लुमा यहाँहरूलाई हेलो हजुर, कहाँ हो? यहीँ हो? अनि बाइक लान दिन्छ होला नि त। हजुर भन्न न छोरी। खै त
बिजोग हेर्नु न, मेरो बिजोग, यो भिडियो पनि खिच्नुपर्ने अनि छोरीलाई पनि समाउनु पर्ने।
ला झन्
यो बिजोग मेरो रहर हो कि बाध्यता हो मलाई थाहा भएन। अनि यसरी हामी चाहिँ गयौँ। हामी दक्षिणकाली पुग्यौँ होला भनेको हामी पुगेकै रहेन रहेछौँ।
यता हो कि होइन?
हामी सोध्दै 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 जाँदैछौँ। अनि हामी आधा बाटो अझै धेरै थोरै जसो चाहिँ हामी पुग्नुपर्ने रहेछ।
पार्किङ पो रहेछ त यता त।
हामी चाहिँ धेरै जसो गइसकेका थियौँ र पनि अनि गयौँ। फाइनल्ली हामी चाहिँ दक्षिणकाली पुग्यौँ गेटमा, दक्षिणकालीको गेटमा पुग्यौँ। यो चाहिँ वरिपरि भएको पसलहरू हो। यतिखेर चाहिँ खाजाहरू त्यहाँ पाइँदो रहेछ, विभिन्न प्रकारको खाजाहरू यतातिर पाइँदो रहेछ।
खाजाहरू त राम्रो राम्रो मिठो मिठो पाइने रहेछ क्या यहाँ त।
अनि हामी चाहिँ यहाँ पुग्यौँ अनि बाइक पार्किङ गरेर हामी एकछिन रेस्ट गऱ्यौँ अनि गाडीमा आउनेलाई पर्ख्यौँ।
रोटी रोटी देख्यौ? यसलाई रोटी देखिसक्यो।
फाइनल्ली हामी चाहिँ दक्षिणकाली जाने गेटमा पुगेर अनि बाइक पार्किङ गर्ने ठाउँमा लाँदैछौँ। बाइक पार्किङ चाहिँ त्यो होटेलहरू भएको उँधोपट्टि तलपट्टि लानुपर्ने रहेछ।
ए गाडी आयो
अनि त्यहाँ चाहिँ हाम्रो नानाहरू चाहिँ अगाडि अगाडि, हामी पछाडि पछाडि अनि बाइक पार्किङ गर्नतिर लाग्दैछ भाइहरू।
भित्रै पो।
हामी बाइक पार्किङ गरेर अनि यहाँनिर नानाहरू गाडीमा आउने मान्छेलाई पर्खिन्छौँ। अनि त्यसपछि चाहिँ हामी दक्षिणकाली मन्दिरतर्फ हामी लाग्छौँ।
नाति के छ खबर? नाति त
हाम्रो पनि सुतिहाल्छ।
फाइनली हामी चाहिँ दक्षिणकाली आइपुगेको छौँ। यहाँ हाम्रो माइली अनि हाम्रो नाति
सानो यता
रोबी
हाई भनिदिनु।
हाम्रो तयामी छोरी त्यता। ए गीत गाउँदै नाच्नु न, अस्ति के अरे छोरी नाच्नु।
यो चाहिँ दक्षिणकाली छिर्ने गेट, अनि गेटबाट छिरेपछि हामी अगाडि बढ्छौँ। अलिक अगाडि पुगिसकेपछि मात्रै मन्दिर छ। अनि यहाँ चाहिँ पूजाको सामानहरू बेच्नु हुँदो रहेछ। अनि यहाँ चाहिँ पूजाको सामानहरू किनेर अनि परेवाहरू पनि पाइँदो रहेछ, परेवाहरू उडाउनको लागि। अनि यहाँ चाहिँ हाम्रो टोलीले चाहिँ परेवाहरू किन्नुहुन्छ अनि पूजाको सामान पनि किन्नुहुन्छ। म
1400सम्म आउँछ सेतो। अझै डिस्काउन्ट गरिदिनु भएको भएदेखि हुने।
बाह्रै उडाल्नु पर्यो होला होइन नानी?
यस्तो भएन, हामीले
अनि के के गर्नुपर्छ यसलाई चाहिँ? अनि अबिरहरू
यसरी नै हाले हुन्छ। हामीले तपाईँले निकाल्ने बेला एउटा यसरी गरेर निकाल्नु क्या।
होइन नि, के यसलाई अबिरहरू पनि गर्नुपर्छ पर्दैन? त्यतिकै पर्दैन।
तल यहाँ चोखाउने हो, तल मन्दिरमा गएर पहिला पूजा गर्ने अनि लास्टमा उडाउने हो। यो
ए अन्तिममा चाहिँ
यो यहाँनिरको एरियामा त्यो पसल थाप्ने साउजी साउनीहरूले चाहिँ के अरे त्यो पूजा थालीहरू, त्यो फुलहरू लगेर जान आउनुहोस् भन्नुको साथसाथै यहाँ चाहिँ हात धुनु आउनुहोस्, हात धुनु आउनुहोस् पनि भन्नुहुँदो रहेछ के। मन्दिर जाने मान्छेलाई हात धुनु पनि राम्रै कुरा हो। अनि सबैले हात धुवाएर चाहिँ पठाउनु हुँदो रहेछ। अनि त्यो एउटा चाहिँ मलाई चाहिँ आफ्नो पर्सनल ओपिनियन चाहिँ के लाग्यो भने उहाँहरूले आफ्नो पसलमा सामानहरू किनियोस् भनेर चाहिँ आकर्षण गर्ने एउटा कुरा पनि त्यो गर्नुभएको हो कि जस्तो पनि लाग्यो। यहाँ चाहिँ सबैले हात धुँदै हुनुहुन्छ। हामी सबैले हात धोएर चाहिँ अनि हामी उता मन्दिरतर्फ लाग्दैछौँ है त।
म त
यहाँ हामी चाहिँ हात धोएपछि हामी चाहिँ मन्दिरतर्फ लाग्दैछौँ। अनि मन्दिरतर्फ लाग्ने बाटोमा चाहिँ यस्तो पसलहरू पनि रहेछ कि, अनि बच्चाहरूको लागि पनि अनि ठुलोको लागि पनि हरेक किसिमको पसलहरू पाइने रहेछ।
हिँड हिँड ओइ
धेरै गेट छिर्नु बित्तिकैदेखि यस्तो पसलहरू चाहिँ पाइन्छ, उतासम्म नै पसलहरू चाहिँ धेरै। अनि यतातिर अनि फोटो पनि खिच्ने ठाउँ रहेछ। यहाँ फोटो खिचेर मन्दिरबाट फर्केर आउँदा चाहिँ फोटो मन्दिरभित्र पसेर त्यो टिका लगाएको जस्तो फोटो बनाउनु हुँदो रहेछ के।
ए हिँड हिँड छोरी उता। ए
अनि यहाँ चाहिँ हाम्रो टोलीहरूले फेरि के किन्दै हुनुहुन्छ, मालाहरू, पूजा के अरे त्यो मन्दिरमा चढाउने फुलपातीहरू किन्दै हुनुहुन्छ है त।
कति कति अरे? हजुर
सबलाई दिने हो त्यस्तै।
हजुर, हामी त एउटै हो।
उहाँहरूको जस्तै लाने लानु 150 लाने, आफ्नो आफ्नो चढाउने हो।
हजुर
150 मा लिएको हामीले त।
हामी त खै भात खाइ, भात त तरकारी खाइसक्यौँ
चढाउने हो नि त।
होइन, हामी भात खाइसक्यौँ।
भात खायो नि उहाँहरूले।
हामी त रमित मात्र हेर्ने हो। छोरी हिँड्नु ल, उता हिँड्नु। हामी त रमित मात्र हेर्ने हो के, हामी भात खाइसक्यौँ। यता आउनु छोरी, यता आउनु छोरी, ए यता आउनु न छोरी, ए तेरिका। हजुर यता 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 यता, ए छोरी यता, खोइ खोइ भेटौँ ऊ पर ऊ छोरी उठो यता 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 उता हिँड्नु। हुन्छ यो त यस्तै गर्छ र त, म यताउता हिँड्नै।
यो छोरी त कस्तो उँधो क्या, उँधो उँधो उँधो।
यता आउनु, यता भन्दा उता उता जाने।
उता जा भन्नु भन्नु यतै आउँथ्यो होला। श्री दक्षिणकाली की जय। हामी
बिस्तारै घुम्नु हुन्छ ल।
ल हामी चाहिँ अहिले दक्षिणकाली मन्दिर आइपुगेको छौँ। हामी चाहिँ गेटबाट भित्र प्रवेश गरिसकेका छौँ। यता अगाडि चाहिँ हाम्रो ग्रुपको आदरणीय भक्तजनहरू हुनुहुन्छ।
छोरी हिँड्ने नै अरे।
हिँड्छ नै अरे। कति छिटो हाम्रो राम्रा कस्तो ब्युटिफुल हो हाम्रो छोरीहरू त।
मास्क खोल्दैन छोरी।
हिरोइन पो सेकेन्ड बनाइदिनुहुन्छ त। हिरोइनहरू पो सेकेन्ड पारिदिनुहुन्छ त हाम्रो छोरीहरूले त। के राम्रो यसो भएर आउनु चाहिँ गाह्रै पर्ला है।
रातोमा खिच्दा हुन्छ।
हजुर एकदम राम्रो भइरहेछ नानी। तपाईँहरूलाई गाडीले मात्यो नि, गाह्रो भयो नि। ल ल टेक केयर है, टेक केयर। आमामा कम दामी देखेँ त पछाडिबाट नानी। आमामा कस्तो दामी देखेको तपाईँहरू। आमा टक टक पो हिँडिराख्नु भएको छ त, के हो? ए यता टिकटक चल्दै रहेछ।
टुकुर टुकुर
राम न त हामी तिम्रो खुट्टा त के राम्रो।
फर्किने उताबाट ल्याइदिएर कताबाट?
यहाँबाट होला। खै त छोरी, खै त छोरी तिम्रो ऊ
यही होला नि, फर्किने यताबाट।
यहाँबाट होला। अहिले हामी चाहिँ दक्षिणकालीको मन्दिर आइपुगेको छौँ। यहाँ चाहिँ परेवाहरू पनि उडाउँदो रहेछ। अनि परेवाहरू चाहिँ महँगो जस्तो लाग्यो मलाई चाहिँ, 1500।
जाँदैन रहेछ उहाँ, कसरी जान्छ? जाँदैन यो परेवा।
हिँड्न छोरी उता। ओ my God, के हो छोरी? डाइनोसर जस्तो पो छ त छोरी, डाइनोसर के हो अरे, के हो त्यो? हिँड्नु छोरी हिँड्नु। अबुई ऊ पर टाइगर हेर्नु छोरी उता ल। के हो? हिँड्न छोरी ल। पानी रहेछ। के हो त्यो छोरी?
के हो? भागौँ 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 भागौँ।
टुङ टुङ गर, टुङ टुङ गर अरे। ल हिँड्न छोरी, उपर टुङ टुङ गर्नुपर्छ तिमी पनि। बरा परेवाहरू त। ए छोरी कस्तो गर छोरी? ए छोरी चप्पल त यतै रहेछ। ल चप्पल चाहिँ यतै फुकाउनु पर्ने रहेछ। यहाँ जुत्ता हराउँदैन। ए
कान्छा दाइ उडाएको मजाले खिच है। नानी राम छोरा हो।
पोच त खै क्या दामी के। ल हेर हाम्रो छोरी आएको।
अस्ति त हामी त प्रसाद चाहिँ त्यतातिर फुलै त्यही गरी हिँड्ने, तर आफूले लिएर चाहिँ छिट्टै राखेको हामी त थाहा भएन क्या हामी।
ए छोरी यता आउनु ल, आउनु ल यता यता
अलिकति राख्नु न भाइले बोकोस् न।
यता छोरी आऊ यता, यताबाट यताबाट उताबाट आउनु न मामाबाट।
यो माला उनीको माला त उतै राख। ए यताबाट रहेछ, होइन यताबाट होला, पूजा गर्ने यता।
यतैबाट होला ए नानी नानी नानी
कता हो? म छु, हिँड लु छोरी।
यता आउनु, मामाको पछि पछि आउनु ल। हामी गर्छ है, हामी गर्छ। आउनु आउनु आउनु। आचु छ, आचु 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 भयो। अनि को माथि गएर नि
आछु कोक्छ कोक्छ। आचु चु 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 कस्तो चिसो हौ। फोटो खिच्न मनै छ अरे।
यो मन्दिर हुने ठाउँमा चाहिँ जिन्दगीमा घाम कहिले लाग्दैन कि क्या हो। यतिखेर एकदम र पनि यो चिसो ठाउँ, घाम नलाग्ने ठाउँ, त्यही पनि त्यो मन्दिरभित्र मान्छेहरूले त्यहाँको
ए यस्तो पो रहेछ त। ए हस् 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 हस्, बन्द गरेँ।
स्टाफहरूले चाहिँ त्यहाँ मन्दिर सफा गर्ने अनि त्यो के अरे पानीहरूले त्यो मन्दिर पखालेको हुँदाखेरि चाहिँ एकदम चिसो थियो। चिसो समयमा अनि मन्दिर पनि चिसो, अनि चिसो लागेर
फोटो नखिच्नु भन्दै हुनुहुन्थ्यो, बाहिरबाट त हुन्छ त होला है।
फोटो खिचेको होइन नि त, भिडियो गरेको।
चाहिँ हाम्रो छोरी फर्किँदा चाहिँ बिरामी भएको थिइन्। अनि म पनि एकदम बिरामी परेको थिएँ। आइसकेपछि घर पुगिसकेपछि मन्दिर चाहिँ यस्तो छ, सबैजना पूजा गर्नु पुग्नु भएको छ। मैले चाहिँ भिडियो खिच्दैछु।
सजिना काकी, यहाँ परेवा उडाउने त्यहाँ रहेछ होइन? तपाईँ आज परेवा नउडाउनु हुने?
परेवा उडाउने त्यहाँ रहेछ। आज मैले परेवा उडाउने उ नै छैन हौ। हामी अलिक
ल, मेरो भतिजले चाहिँ परेवा उडाइसक्नु भएको छ। परेवा चाहिँ उडेर त्यहाँ माथि गइसकेको छ।
जोरी परेवा चाहिँ उडिसकेछ है।
ल, परेवा पनि सायद स्वतन्त्र भएर होला एकदमै खुसी भएको जस्तो चाहिँ गरिरहेको छ परेवाहरू। हामीले चाहिँ यहाँ दुई जोडी परेवा ल्याएको थियो र एक जोडी चाहिँ उडाइसकेको छन् हाम्रो भतिजले भन्दै। मेरो बाबै र काकीले पनि अर्को परेवा ल्याउनु भएको छ, उहाँहरूले पनि उडाउन लाग्नु भएको छ परेवाहरू।
उडाउने तयारीमा हुनुहुन्छ।
सम्भवतः उहाँहरू पूजा गर्दै हुनुहुन्छ होला होइन?
नरिवल फुटाउने त हो,
यहाँनिर हो।
नरिवल यहाँ फुटाउने हो, मैले फुटाउने।
यहाँ आउनुहुँदैछ,
रुबी र पापा चाहिँ कहाँ जानुभयो?
एकछिन है, के काम हुँदैछ यहाँ?
फोटो फोटो
फोटो खिचौँ त,
हेरौँ न।
फुटिसकेको हो।
फाइनल्ली हामी चाहिँ यो दक्षिणकाली मन्दिरभित्र छिरेर चाहिँ के अरे पूजाहरू गरेर चाहिँ हामी फर्किसकेका छौँ। अनि यो चाहिँ बाहिर त्यहाँबाट चाहिँ हामी बाहिर निस्किसकेका छौँ। अहिले चाहिँ बाहिर छ हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ।
भिडियो नहेर्ने भरे हेर्ने हो।
ए ला आउँछ छर्द्यो। म त कत्रो ठुलो आउँदो रहेछ।
हामीले चाहिँ हाम्रो दक्षिणकाली तीर्थयात्रा चाहिँ सफल पारेर चाहिँ हामी अब
सफल पारेर चाहिँ फर्किँदैछौँ।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।
साथ दिने सम्पूर्णलाई
र दक्षिणकाली मन्दिरले यहाँहरू सबैको कल्याण गरून् भन्दै म अर्को भिडियो अथवा अर्को भ्लगमा चाहिँ भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्, धन्यवाद।
हामी चाहिँ दक्षिणकाली मन्दिर गएर पूजा गरेर दर्शन गरेर चाहिँ फर्किरहेका छौँ। यो चाहिँ हाम्रो तीर्थयात्रीको जम्बो टोली रहेको छ यहाँदेखि माथिसम्म।
Hello hello hello,
कस्तो रह्यो त हाम्रो कान्छाको दक्षिणकाली?
एकदमै रमाइलो भयो यहाँनिर आएर। अब यो मन्दिर हो नि त होइन, दक्षिणकाली मन्दिर।
हजुर,
अब काठमाडौँमा धेरै मन्दिरहरू रहेको छ, त्यो मध्येमा पनि दक्षिणकाली चाहिँ एकदमै सकारात्मक भाइब भएको मन्दिर रहेछ। पहिला पनि आउन त आएको थिएँ, जो एकदमै खुसी लाग्यो यहाँ आएर, आनन्द आइरहेको छ। तपाईँहरू पनि यदि अध्यात्ममा चासो राख्नुहुन्छ भनेदेखि, धर्ममा चासो राख्नुहुन्छ भनेदेखि यस ठाउँमा आउनु होला।
आउनु होला।
हजुर, राखेको।
हस् त यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्छौँ। तपाईँहरू सम्पूर्णलाई भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद।
यस ठाउँमा आउने चुले निम्तो दिँदै हामी पनि बिदा हुन्छौँ।
अनि हस् त, नमस्ते।
नमस्ते।
सब्सक्राइब गर्नुहोला। धन्यवाद।